एउटा गलत ट्याग फेसबुकमा जसले तपाईँको इज्जत माटोमा मिलाइदिन सक्छ। कसैले तपाईँलाई थाहै नदिकन अश्लील पोस्ट अथवा भ्रामक समाचारहरूमा ट्याग गरिदिन सक्छ, जुन तपाईँको फेसबुक प्रोफाइलमा गएर बस्छ र तपाईँको आफन्त साथीभाइको फिडमा पनि जान्छ। यस्तो कुरालाई सजिलै रोक्न पनि सकिन्छ, बस तपाईँले यी स्टेपहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। यसको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो फेसबुकको सेटिङ्स एन्ड प्राइभेसीभित्र जानुहोला र सेटिङ्समा चाहिँ जानुहोला। त्यसपछि थोरै स्क्रोल गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँले प्रोफाइल एन्ड ट्यागिङ भन्ने अप्सन देख्नुहुनेछ, त्यहाँ जानुहोला। अब चाहिँ तपाईँले यहाँ केही कुरा चेन्ज गर्नुपर्ने हुन्छ, जस्तो तपाईँले चाहिँ "Who can see what others post on your profile" भन्ने अप्सन छ सुरुमा, यसलाई चाहिँ मैले फ्रेन्डमा राखेको छु होइन। तपाईँको प्रोफाइलमा के के पोस्ट भएको छ त्यो कसले हेर्न मिल्छ भन्ने कुराहरू हो यहाँ चाहिँ होइन। त्यस पछाडि अर्को तपाईँले गर्नुपर्ने भनेको यहाँ तपाईँलाई कसैले ट्याग गर्ने बनाउने कि नबनाउने भन्ने एउटा अप्सन छ होइन। अब ग्रुप फोटोहरू खिच्दाखेरि त ट्याग गरून् भन्ने पनि चाहनुहुन्छ होला, त्यस्तो अवस्था भने चाहिँ यसलाई अनै गर्नु पऱ्यो, इनेबल नै गर्नु पऱ्यो। अब चाहिँ थोरै तल स्क्रोल गर्नुभयो भने यहाँ चाहिँ रिभ्यू गर्ने सेटिङ्सहरू छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँ चाहिँ दुइटै यो सेटिङ्स जुन छ, मैले जुन जुन चाहिँ अहिले इनेबल गरेँ त्यसलाई चाहिँ इनेबल गर्नुहोला। यति गर्नुभयो भने फेसबुकमा चाहिँ कसैले पनि तपाईँको पर्मिसन बिना चाहिँ तपाईँलाई ट्याग गर्न सक्दैन। यो रिभ्यू कसरी गर्ने हेरिहालौँ है त। यसको लागि चाहिँ तपाईँ आफ्नो प्रोफाइलमा आउनुहोला, त्यस पछाडि यहाँ चाहिँ तिनवटा डट छ, त्यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँ रिभ्यू पोस्ट एन्ड ट्याग्स भन्ने चाहिँ अप्सन देख्नुहुन्छ, त्यहाँभित्र जानुहोला। यहाँ चाहिँ तपाईँले अब आफ्नो प्रोफाइलमा राख्ने कि नराख्ने भन्ने अप्सन छ, ट्याग गरिएको कुराहरू राख्ने हो भने एड टु प्रोफाइल गर्न सक्नुहुनेछ, होइन भने यत्तिकै पनि छोड्न सक्नुभयो अथवा यसलाई चाहिँ हाइड गर्न सक्नुभयो। यति गर्नुभयो भने चाहिँ तपाईँको फेसबुक प्रोफाइलमा के राख्ने नराख्ने, के देखाउने नदेखाउने सबै तपाईँको हातमा हुन्छ। भिडियो सेयर गरिदिनुहोस्, किनभने यो सबैले जान्न जरुरी छ र यस्तै युजफुल कन्टेन्टको लागि टेक कुरालाई फलो गर्नुहोला।